र यहाँ चाहिँ देख्नुहुन्छ तपाईहरुले यो यति राम्रो यो गमला बनिसकेको रहेछ। यो चाहिँ तपाईको यहीँ फर्मा ल्याएर यसै पानी हो, यो तपाईको नेचुरल पानी, एकदम प्योर ड्रिङ्किङ वाटर हो यो वास्तवमा चाहिँ। अब यसको युज गरेको छैन, युज हुन पनि सक्ला, रेस्ट रुम होला सायद हैन। बुढाबुढीहरू जो कोही आउनुहुन्छ उहाँहरू घुम्नेहरू पानी पर्दाखेरि त्यहाँसम्म चाहिँ यसको प्रिजर्भेसनको लागि चाहिँ यो खोलालाई डाइभर्सन गर्नुपर्ने अथवा छेक्नुपर्ने, छेक्नेलाई चाहिँ यो तरिकाले डेकोरेसन गरेर बनाइएको छ। यति बेला भने बेलुका बेलुका समय भइसकेको छ, यो बेलुका बेलुका समयमा यो बनाइएको छ। एकदमै सुन्दर र आकर्षक बनिसकेको रहेछ दर्शक महानुभावहरू। यसको अपडेट चाहिँ विभिन्न मिडियाबाट हेर्नुभएको छ हैन, विभिन्न माध्यमहरूबाट हेर्नु भएको छ, फेसबुक। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरू ओमरिबुङ मिडियामा हुनुहुन्छ र यो ज्येष्ठ नागरिक पार्कको दृश्य। हामी भने लगभग महिना दिन भयो श्रम संस्कृति पार्टीको पार्टी घोषणा कार्यक्रममा विभिन्न जिल्लाको भ्रमण सकेर धेरै पछि यो श्रम संस्कृति पार्कभित्र भएको ज्येष्ठ नागरिक पार्क कस्तो भयो, कस्तो बन्दैछ भनेर यहाँ म तपाईँलाई देखाउनको लागि र म आफू पनि हेर्नको लागि आइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर, तपाईँहरूले देखिराख्नु भएको छ पारी भने welcome trust, जहाँ चाहिँ श्रम संस्कृति पार्कमा घुम्न आउने, डुल्न आउने पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकले खाजा खाने ठाउँ, बस्ने, आराम गर्ने ठाउँ पनि, ठाउँको रूपमा पनि लिइन्छ। जहाँ 6वटा कोठाहरू सञ्चालनमा छन्। व्यापारिक प्रयोजनको लागि कोठाहरू चाहिँ स्थानीय सरकारले धरान उपमहानगरले बनाइदिएको छ। र यहाँ चाहिँ देख्नुहुन्छ तपाईँहरूले यो यति राम्रो यो गमला बनिसकेको रहेछ। यो चाहिँ तपाईँको यहीँ फर्मा ल्याएर यसरी यो फर्मा खोलेको छैन, यो फर्मा ल्याएर चाहिँ बनाइएको रहेछ, सिमेन्टेड। यहाँनिर चाहिँ यो फिक्स हो, यो जहाँसम्म मलाई लाग्छ यो यहाँबाट सर्दैन। यहाँ देख्नुहुन्छ तपाईँहरूले निकै आकर्षक र सुन्दर तरिकाको छ यो गमला चाहिँ। कङ्क्रिट बेसमा बनाएको, फुल्ली कङ्क्रिट र रिबारहरू रडहरू प्रयोग गरेर बनाइएको रहेछ। एकदमै सुन्दर लाग्यो, एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो साइड वालमा रेलिङ पनि हालिसकिएको रहेछ। हामीहरू चाहिँ अघि पनि मैले भने श्रम संस्कृति पार्टीको विभिन्न जिल्लामा पार्टी घोषणा सभा हुँदैछ। त्यो घोषणा सभामा हामीहरू चाहिँ निरन्तर प्रचार प्रसारको लागि, रिपोर्टिङको लागि हामीहरू गइरहेका थियौँ। र धेरै दिनपछि आउँदाखेरि यहाँ धेरै किसिमको परिवर्तनहरू भइसकेको रहेछ। यहाँ देख्न सकिन्छ। साथीहरू, दर्शक महानुभावहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी पनि गराउनु होला भन्न चाहन्छु। यो सुरुको अवस्थामा यो चाहिँ एकदमै झारै झार, विभिन्न खालको झार थियो र यो जहाँ यहाँ देख्दै हुनुहुन्छ यो खोल्सी जस्तो यहाँबाट पानी बग्थ्यो। सुरुको अवस्थामा भने निकै आजभन्दा 5-10 वर्ष अगाडि चाहिँ यो ठाउँमा सिमसाग नै सिमसाग हुन्थ्यो। व्यक्तिहरूले सिमसाग रोप्नुहुन्थ्यो र सिमसागको एउटा बजार थियो होइन, अर्ग्यानिक सागहरूको उत्पादन हुन्थ्यो। यो ठाउँ भने यति बेला चाहिँ यसलाई फाँटफुट गरेर मेयर साम्पाङको भिजनमा जुन परिकल्पनामा यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर बनिरहेको छ, यो एकदमै यति बेला चाहिँ आकर्षक बनिसकेको रहेछ। अब हुन त तपाईँहरूले यसको अपडेट चाहिँ विभिन्न मिडियाबाट हेर्नुभएको छ होइन, विभिन्न माध्यमहरूबाट हेर्नुभएको छ, फेसबुक सञ्जाल, टिकटक, युट्युब च्यानल लगभग र समाचारहरू पनि बनेको होला, अनलाइन पोर्टल। म चाहिँ अनलाइन पोर्टलमा अपडेट गरेको छैन, तपाईँलाई भिडियो मार्फत म अपडेट गराउँदैछु। एकदमै आकर्षक बनिसकेको रहेछ। तपाईँले देख्न सक्नुहुनेछ। यतातिर भने एकदमै झारहरू जङ्गल जस्तो थियो होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो ठाउँमा चाहिँ तपाईँको यो सानो सानो बोट बिरुवा छ नि होइन, यो सानो सानो बोट बिरुवाहरू चाहिँ अब यसलाई मासेको छैन, यो जस्तो थियो त्यस्तै छोडिएको छ। किनभने प्राकृतिक पर्यावरण बिग्रिन्छ, नेचुरल इन्भाइरोमेन्टलाई चाहिँ नबिगारौँ भनेर जस्ताको तस्तै राखिएको छ भने अरू साना झारहरू चाहिँ उखालेर फ्यालिएर यस्तो खालको यो बनाइएको छ। एकदमै सुन्दर र आकर्षक बनिसकेको रहेछ दर्शक महानुभावहरू, साथीभाइहरू। यो अघि पनि मैले भने मेयर साम्पाङको परिकल्पनामा धरानमा विभिन्न किसिमका योजनाहरू सञ्चालन भइरहेका छन्। तपाईँको 30 लाख लिटरको खानेपानी ट्याङ्की, यहाँदेखि माथितिर आरा धरान भयो होइन, रक गार्डन भयो, एसडिबी रोज गार्डन भयो, चाहिँ तपाईँको कोखा पहिलो र दोस्रो त सम्पन्न भइसकेको नै छ, जहाँबाट पानी आएर धरानका जनताले यति बेला उपभोग गरि नै राख्नु भएको छ। तपाईँहरूले तपाईँलाई यो जानकारी नै छ। र यहाँनिर भएको यो ढुङ्गा यस्तै थियो पहिला होइन, यो ढुङ्गा यस्तै थियो, यो ढुङ्गालाई पनि चाहिँ प्रिजर्भेसन गरिएको रहेछ। र अब पारी पनि म जान्छु। र अर्को कुरा चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ पारी चाहिँ दुईवटा सुन्दर घरहरू बनिसकेछ, साना साना सुन्दर घरहरू एकदमै बनिसकेछ र इन्टरलक पनि यहाँ ल्याइसकेको देखिन्छ दर्शक महानुभावहरू। अब यसलाई चाहिँ अब पारीबाट सर्दु खोला छ, यति बेला यो सुकिरहेको छ। यो सर्दु खोला चाहिँ बर्सातको समयमा चाहिँ एकदमै डेन्जर हुन्छ होइन। तपाईँले देखिराख्नु भएको छ कन्स्ट्रक्सनहरू यहीँसम्म बनिरहेको छ भने यहाँनिर थोरै बाँध पनि बाँधिएको छ, ग्याबियन जाली भरेर यहाँनिर, त्यही पनि यता पनि छ, नभएको चाहिँ होइन। यसलाई अब डाइभर्सन गर्नको लागि, खोलालाई डाइभर्ट गर्नको लागि निकै प्रयत्न पनि भइरहेको छ। तर यो पार्कलाई बचाउनको लागि चाहिँ भने माथिदेखि नै माथि जुन जहाँ प्लम वाल बनाइएको छ त्यहाँ माथि यहाँबाट देखिँदैन। माथि जुन यो अघि भने मैले welcome trust व्यापारिक कोठाहरू, त्यसको चाहिँ अघिल्लो भागमा चाहिँ हाम्रो क्युआरटी टिमका लिडर ज्ञानु चामलिङको नेतृत्वमा त्यहाँनिर प्लम वाल बनाइएको छ। त्यस्तै गरिकन प्लम वाल चाहिँ माथिदेखि लिएर यता तलबाट यहाँदेखि लिएर पनि यहाँ तलसम्म चाहिँ यसको जुन यो ज्येष्ठ नागरिक पार्क छ त्यहाँसम्म चाहिँ यसको प्रिजर्भेसनको लागि चाहिँ यो खोलालाई डाइभर्सन गर्नुपर्ने अथवा छेक्नुपर्ने, छेक्ने भन्नाले चाहिँ खोलालाई चाहिँ सहज तरिकाले बग्न दिएर यो ज्येष्ठ नागरिक पार्कलाई चाहिँ बचाउनु पर्ने चाहिँ अवस्था देखिन्छ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ? हुन त फेरि यो मेरो विचार हो, मेरो नितान्त व्यक्तिगत विचार हो, यो गर्नैपर्छ भन्ने छैन। त्यही पनि चाहिँ अब यति काम भइसकेपछि, यति सराहनीय र यति उदाहरणीय काम भइसकेपछि त्यति काम चाहिँ गर्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। र अघि मैले भनेको थिएँ पर चाहिँ दुईवटा सुन्दर आकर्षक घरहरू पनि बनिसकेको रहेछ दर्शक महानुभावहरू। एकदमै यो चाहिँ अब त्यहाँनिर रेस्ट रुम होला सायद होइन, बुढाबुढीहरू जो कोही आउनुहुन्छ उहाँहरू घुम्नेहरू, पानी पर्दाखेरि ओतिने, माथिबाट तपाईँले यो छाना देख्नुहुन्छ, फाइबरको छाना छ, एकदमै घाम पानीले केही पनि नहुने होइन। यसको ड्युरेसन भनौँ न खप्ने यसको ड्युरेसन पनि धेरै लामो हुन्छ। तपाईँलाई थाहा छँदैछ, देश विदेशमा तपाईँहरू रहनुभएको छ, त्यसैले गर्दाखेरि यो बारेमा मैले धेरै केही पनि भन्न चाहिनँ। र यसै गरिकन त्यस्तै गोल घर पनि बनिसकेछ, त्यहाँ तलतिर पनि बनिसकेछ। लगभग एक महिनापछि अघि पनि मैले भने यहाँहरूलाई, हामीहरू चाहिँ देश दौडामा छौँ। मेयर साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष देश दौडामा हुनुहुन्छ, लगायतका उहाँको टिम, केन्द्रीय सदस्यहरू, सम्पूर्ण टिम चाहिँ यति बेला देशैभरि पार्टी विस्तारको लागि खटिराख्नु भएको छ। र एक महिना भइसक्यो नआएको, एक महिनाभित्रमा के के भयो भनेर आउँदाखेरि धेरै परिवर्तन भइसकेको छ। जस्तो यो रुख छ, यो रुख पनि यहीँकै हो, तपाईँको कहीँबाट ल्याएर राखिएको होइन, यो यहीँ उम्रिएको छ, यसलाई यहाँ प्रिजर्भेसन गरिएको छ र यसको फेदमा चाहिँ शीतल ताप्नको लागि बस्ने फलैँचाहरूको पनि व्यवस्था गरिसकिएको रहेछ साथीहरू, दर्शक महानुभावहरू। र यो यहाँ पानी देख्नुहुन्छ, नेचुरल पानी हो, यो जहिले पनि चैत वैशाखमा पनि बगिराख्ने पानी हो। यो पानी एकदमै सफा छ र तपाईँलाई थाहा छ यहाँदेखि माथितिर यो जुन जङ्गल छ, ठुलो जङ्गल छ र यसको माथि तामाखाम भन्ने ठाउँ छ। त्यो तामाखाम भन्ने ठाउँमा पनि ठुलो जङ्गल छ। माथि चाहिँ अब जङ्गल भएकोले गर्दाखेरि पानीको स्रोत प्रशस्त छ, त्यसैले गर्दाखेरि यहाँ पानी जहिले पनि हुन्छ। र यो पछिल्लो कालमा यहाँनिर समीको बोट रोपिएको रहेछ भने धुपीहरू, साना साना धुपीहरू पछिबाट ल्याइएको हो। यहाँ माथिको जुन यो बोट छ, धुपीको बोट, यो पनि पछिबाट ल्याइएको हो। र यहाँ चाहिँ यस्तो आकर्षक खालको घर पनि बनिसकेछ, भनौँ न टहरा भनौँ न, अब यो चाहिँ शीतल ताप्ने ठाउँ, रेस्ट गर्ने ठाउँ बनिसकेको छ। र यसरी चाहिँ कन्स्ट्रक्सन यो आज भएको होला। अब श्रमदाताले गर्ने काम प्राय यहाँ छैन जस्तो सिधै लागेको देखिन्छ, त्यो यद्यपि श्रमदाताले गर्ने काम पनि छ। यहाँ चाहिँ अब श्रमदाता मात्रै होइन, तपाईँको दुई खालको चाहिँ अब डेली वेजेसका चाहिँ तपाईँको दक्ष जनशक्ति पनि चाहिँ यहाँ लागेर यो काम भइरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो चाहिँ अब नेचुरल रूपमा खाल्टो नै बनाइएको छ होइन, सिमेन्टेड गरिएको छ थोरै। यसमा पनि पानी जमाइने होला सायद, मलाई लाग्छ पानी जमाएर माछा, रङ्गी बिरङ्गी माछा हङकङको कौलुन पार्कमा भए जस्तै र अन्य पार्कहरूमा नि चाहिँ तपाईँको कलरफुल माछाहरू चाहिँ डेकोरेबल खालका माछाहरू पालिन्छन्, ती माछाहरू हुन्छन् जस्तो मलाई लाग्छ। जहाँसम्म यसको फुल्ली डिटेल्स चाहिँ मलाई थाहा छैन। र यो टहरा चाहिँ तपाईँको दुईवटा बनिसकेको रहेछ, यहाँ पनि र त्यहाँ पर पनि। यो चाहिँ ठ्याक्कै तपाईँको माथि महिला माथितिर महिला समान चौतारी जस्तो जुन ब्रिटिस, सिङ्गापुर र इन्डियन लाउरेहरूले बनाउनु भएको त्यो गोर्खा चौतारी छ, गोर्खा चौतारीमा भएको सम्मान चौतारी स्टाइलको बनाइएको रहेछ। यो पनि निकै आकर्षक छ। दर्शक महानुभावहरू, गरे के नहुने रहेछ, अवश्य पनि गर्दाखेरि केही हुने रहेछ भन्ने कुराको भान देखाउँछ। यो यसको भिजन मुख्य रूपमा चाहिँ हाम्रो धरानका प्रमुख हर्कराज राई हर्क साम्पाङको then जान्छ, तपाईँलाई थाहा छँदैछ। यो मैले भनिराख्नुपर्ने कुरा होइन, त्यही पनि मैले भनिहालेँ। र यसरी चाहिँ यो धरानको श्रम संस्कृति पार्कभित्र बनेको यो ज्येष्ठ मनोरन्जन पार्क चाहिँ यस्तो यति बेला चाहिँ पुरै लगभग हेर्न आउँदाखेरि हुने, डुल्न आउँदाखेरि हुने खालको अवस्था सिर्जना भइसकेको रहेछ। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ, स्पष्ट रूपमा तपाईँहरूले यो अवलोकन गर्न सक्नुहुनेछ। र यो अघि पनि देखि मैले भनिरहेको छु, एक महिना चाहिँ भइसक्यो हामीहरू बाहिर जिल्लामा कुदेको। बाहिर जिल्लाहरूमा तपाईँको चाहिँ धेरै जिल्लाहरू गइयो। जिल्लाहरूको नाम भन्दा भन्दा कुन कुन जिल्ला पनि छुट्न सक्छ, म सबै जिल्लाको नाम भन्दिनँ। र एक महिनापछि आउँदाखेरि धेरै परिवर्तनहरू भइसकेको पाइयो। यसरी चाहिँ यहाँ बिचमा यहाँ रेस्ट गर्ने ठाउँ पनि बनाइसकिएको रहेछ। बिचमा अब सायद यो धुपी डेकोरेबल यो धुपीको बोटहरू रहन्छ होला। यहाँ बस्नको लागि चाहिँ फलैचाहरू पनि तयार पारिसकिएको रहेछ। यो पानीको बारेमा मैले अघि नै भने, चैत वैशाखमा पनि नसुक्ने पानी हो यो। तपाईँको नेचुरल पानी, एकदम प्योर ड्रिङ्किङ वाटर हो यो वास्तवमा चाहिँ। अब यसको युज गरेको छैन, युज हुन पनि सक्ला भोलि पर्सि, अब पानीको अभाव भएको बेलामा यसलाई प्रयोग पनि गर्न सकिएला। र यतापट्टि अघि पनि मैले भने गोर्खा चौतारीको जस्तो यो महिला सम्मान चौतारी स्टाइलको यो बनाइएको रहेछ। र साना साना बोट बिरुवाहरू रोपेर यहाँनिर फुलहरू होइन, कोही फुल्ने कोही नफुल्ने विभिन्न प्रजातिका फुलहरू चाहिँ रोपिएको रहेछ। निकै नै आकर्षक र सुन्दर छ भने यतापट्टि यहाँ बिचमा धुपी स्टाइलको यो यसको नाम के भन्छ होइन, सल्लाह नै भन्छ होइन, यो पनि रोपेर टकक्कसँगले बिचमा यो चाहिँ रोपेर निकै आकर्षक बनेको रहेछ साथीहरू। अघि पनि मैले भने यहाँहरूलाई, यहाँ दुईवटा घर बन्दैछ यहाँनिर। यो दुईवटा घर नै जस्तो देखिन्छ होइन, सायद टिकट काउन्टर हुन सक्ला, फर्स्ट एडको लागि हुन सक्ला, के हो यो चाहिँ। यो बारेमा अब यहाँनिर सोध्नको लागि सम्बन्धित मान्छे हुनुहुन्न, गोपाल सर हुनुहुन्न, त्यसैले गर्दाखेरि यो चाहिँ सोध्न सकिएन, यो बुझ्न सकिएन, मैले अनुमान मात्रै लगाएको हो यो चाहिँ। अब सायद अब टोइलेट पनि हुनसक्ला, के हुनसक्ला थाहा छैन, रेस्ट रुम हुनसक्ला, वासरुम हुनसक्ला, त्यो छ साथीहरू। यहाँ चाहिँ पानी जताततै निक्लेको छ, यसरी सरी जताततै निक्लेको छ। यो पानी चाहिँ एकदम नेचुरल पानी हो। यहाँ फुलहरू ल्याएर भिजाइराखिएको अवस्था रहेछ। यी समीको रुख पनि ल्याएर पानीमा भिजाएर राखिरहेको अवस्था। अब यहाँनिर अब यसरी विभिन्न प्रजातिका बोट बिरुवाहरू, फुलहरू गमलामा रेडी बनाएर राखिरहेको अवस्था रहेछ। निकै सुन्दर र मनमोहक बन्दै रहेछ। एक महिनाको भित्रमा गरे के हुन्न भन्ने किसिमको चाहिँ अब यहाँनिर उदाहरण प्रस्तुत हुन्छ साथीहरू, दर्शक महानुभावहरू। अब यो दुईटा बिल्डिङको कुरा होइन, बारम्बार भनिरहेछु, बिचमा पर्छ, त्यसैले गर्दाखेरि देखाउनै पर्ने हुन्छ। र अहिलेसम्म हेर्दाखेरि सुन्दर र निकै आकर्षक देखिन्छ होइन। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला। फेरि पनि भन्न चाहन्छु, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु। यो कन्स्ट्रक्टिङ फेजमै भएकोले गर्दाखेरि यो कस्तो बन्छ पछि सिद्धिएर होइन, यो पछिको अपडेटमा तपाईँहरूलाई म देखाउने नै छु। दर्शक महानुभावहरू, यो निकै सुन्दर र आकर्षक बनिसकेको दृश्य देखिन्छ। अब यहाँनिर पनि अब फुलहरू हुन्छन् होला सायद, के हुन्छ होइन। यतातिर पनि निकै आकर्षक छ, धेरै आकर्षक छ, निकै राम्रो देखिन्छ होइन। तपाईँहरूले देखिराख्नु भएको छ। अघि पनि मैले भने तपाईँहरूले यसको अपडेट चाहिँ विभिन्न माध्यमबाट, विभिन्न सामाजिक सञ्जालबाट पनि हेर्नुभएको छ। अब यतातिर के के हुन्छ होइन, यसको लेआउट, स्पष्ट लेआउट चाहिँ यहाँ साइड प्लानमा हुनुपर्ने, म्याप हुनुपर्ने, त म्याप नभएकोले गर्दाखेरि सबै कुराको वर्णन गर्न सकिँदैन। यद्यपि तपाईँहरूलाई थाहा छँदैछ र पछिल्लो कालमा यो काम के हुँदैछ, कस्तो हुँदैछ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु साथीहरू। हजुर, अघि पनि मैले भने तपाईँहरूलाई यो बिचमा चाहिँ अब यो पानी बग्ने खोल्सा थियो, यसलाई चाहिँ पानी जमाउँदै माछा पाल्ने भन्ने चाहिँ मैले सुनेको। विभिन्न खालको माछाहरू हुन्छन् होला यसमा। यो बिचमा पानी बग्ने थियो, खोल्सा खोल्सा टाइपको थियो। यसलाई चाहिँ यो तरिकाले डेकोरेसन गरेर बनाइएको छ। यति बेला भने बेलुका बेलुका समय भइसकेको छ। यो बेलुका बेलुका समयमा तपाईँहरूलाई यो अपडेट दिइरहेको छु। दर्शक महानुभावहरू, साथीभाइहरू, र यतापट्टि चाहिँ welcome trust रहेको छ। यो welcome ट्रस्टको बारेमा धेरै जानकारी भइसकेको छ र यसलाई अब ढुङ्गा ल्याएर थुपारिसकिएको रहेछ। सायद मलाई लाग्छ यसलाई फाउन्डेसन गरिन्छ होला। यो फाउन्डेसन खनिसकेको छ। यहाँबाट माथि चाहिँ गारो लगाएर त्यसलाई चाहिँ प्रिजर्भेसन गरिन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। दर्शक महानुभावहरू, साथीहरू, यो तपाईँहरूलाई मैले यो दृश्य ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य देखाइरहेको छु। तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्स मार्फत जानकारी पनि गराउनुहोला र यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। विदेशमा हुनुहुन्छ भने सेफ्टी फर्स्ट, जुनै पनि काम गर्दा सेफ्टी अप्नाउनु होला भन्न चाहन्छु। यहाँहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। हस्त नमस्कार, शुभ दिन।